भागवत सत्संग।
स्वयम्भू मनुका छोरा हुनुहुन्थ्यो प्रियव्रत र उत्तानपाद नामका, जसमध्ये प्रियव्रत नामका राजाले पहिले राज्य गर्न चाहनु भएन, सबै कुरा छोडेर जोगी हुन्छु भनेर वनतिर लाग्नुभयो तपस्या गर्न, भगवानको आराधना गर्न। उत्तानपाद राजा हुनुभएको छ। दुईटी पत्नी थिए, सुनीति र सुरुचि नाम गरेको। पहिले सन्तान भएन, सन्तानको लागि विवाह गर्नुभयो, अर्की कान्छी रानी ल्याउनुभयो सुरुचि, जसबाट उत्तम पुत्र जन्मिए। तर विवाह गरिसकेपछि यता जेठी रानीबाट पनि पहिले एउटा ध्रुव नामको पुत्र जन्मिनुभयो। दुवै छोरा भए राजाका। कान्छी रानीले भन्नुहुन्छ, हे महाराज, मेरो छोरालाई राजसिंहासनमा राख्ने भएदेखि र मलाई रानी बनाउने भएदेखि मात्रै म हजुरका साथमा रहन्छु। यदि मलाई सुख दिन चाहनुहुन्छ भने जेठी रानीलाई त्यागिदिनुहोस्, पुत्रलाई पनि त्यागिदिनुहोस्। कान्छी रानीमा आसक्त भएका राजाले जेठी रानीलाई त्याग्नुभयो, पुत्रलाई पनि त्याग्नु भएको थियो। राजभवनभन्दा बाहिरपट्टि कहीँ भवन बनाएर राखिदिनु भएको थियो। सानो बालक हुनुहुन्थ्यो, 4-5 वर्षको बालक, खेल्ने 5 वर्षको बालक। एक दिन त सुनीतिका पुत्र ध्रुवजी हुनुहुन्थ्यो, खेल्दै गरेको देख्नुभयो आफ्नो भाइलाई, सानी आमाका छोरालाई। दौडेर गएर काखमा, पिताजीको काखमा बसेको देख्नुभयो। भाइ पिताजीको काखमा बसेपछि आफूलाई पनि बस्नु बस्नु लाग्यो। बालकको स्वभाव हुन्छ, बालकमा ईर्ष्या हुन्छ। माता पिताले एउटा सन्तानलाई काखमा लिएर बस्नु हो भने अर्को सन्तानले डाहा गर्छ, उसलाई पनि बस्नु चाहिन्छ, स्वभाव हो बालक। ध्रुवजीलाई पनि बस्नु बस्नु भनेर लाग्यो, दौडेर जानु पिताजीको काखमा बस्नको लागि। कान्छी आमाले भन्नुभयो, नवत्सम नृपतेर्धिष्णम भवानारोढुमर्हति। ए बाबु हेर, भले तिमी राजाका छोरा हौ, तर तिमीलाई यहाँ बस्ने अधिकार छैन। यो राजाको कुर्सीमा बस्ने अधिकार तिमीलाई छैन। किन राजाको छोरा भएर अधिकार नभएको यदि सोध्छौ भने तिमीले मेरो घरबाट जन्म लिएका छैनौ। यदि तिमीलाई त्यस्तो इच्छा छ भने हेर, तिम्रा पिता पुर्खाले पनि भगवान पुरुषोत्तमको आराधना गर्नुभएको थियो। तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वां साधयात्मानं यदिच्छसि नृपासन। यदि राजाको सिंहासनमा बस्ने तिम्रो इच्छा प्रबल छ भने ए बाबु हेर, भगवान आराधना गर्न योग्य भगवानको आराधना गर, तपस्या गर। अनि तपस्या गरेर भगवानका अनुग्रहद्वारा मेरो गर्भबाट तिमीले जन्म लिनु, अर्को जन्म लिनु, अनि मात्रै तिमीले पिता काखमा बस्न पाउँछौ, नभए राजाको छोरो भए पनि तिमीलाई बस्ने अधिकार छ। आमाले बस्न दिनु भएन, सानी आमाले रुँदै रुँदै आउनुभयो, आफ्नी आमाको साथमा बसेर सुक्क सुक्क रुन लाग्नुभयो। आमाले सोध्नुभयो, बाबु के भयो? बोल्नु भएन, केही भन्नु भएन। अरू बालकले आएर के भनिदिए, आज यस्तो यस्तो घटना भयो राजभवनमा। सम्झाउनु भयो सुनीतिले, ए बाबु हेर, तिम्री आमाले जस्तो सोचे पनि तिमीले कहिले पनि सानी आमाप्रति वैरभाव नराख्नु है, अमङ्गल कहिले नचिताउनु है। वास्तवमा म अभागी घरबाट तिमीले जन्म लिएको हुनाले तिमीलाई राजपदमा बस्ने अधिकार छैन। हेर त, त्यही भएर तिम्रा पिताले तिमीलाई पनि त्यागेका छन्, मलाई पनि त्यागेका छन्। वास्तवमा अभागी नै हुँ, मलाई मेरा पतिले त्यागेका छन्। त्यसकारण ए बाबु हेर, तिम्रा हजुरबाले पाएको आसन, ब्रह्माजीले प्राप्त गरेको सिंहासन पनि भगवानकै आराधना गरेर मिलेको हो। त्यसकारण हेर, भगवान श्रीहरिको आराधना गरियो भने ब्रह्माजीले पनि प्राप्त नगरिसकेको त्यो दिव्य पदलाई पनि तिमीले प्राप्त गर्नेछौ। त्यसकारण बाबु कसैप्रति वैरभाव नगर्नु है, भगवानको आराधना गर्नु भनेर बताइदिनु भयो। ध्रुवजीले सम्झिनु भयो, अब म भगवानको तपस्या गरेर छाड्छु भन्नुभयो। रात्रि सुतेको अवस्थामा आमाको चरणमा साष्टाङ्ग प्रणति गर्नुभयो र निस्किनुभयो। वनमा जाँदै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो। नारदजीले देख्नुभयो, यसो हेर्नुभयो, सानो बालक 5 वर्षको, ए बाबु कहाँ हिँडेको तिमी, जाऊ फर्केर। हेर, बालकले मान के हो अपमान के हो विचार गर्नु हुँदैन कहिले। यो मान अपमान विचार गर्ने बेला भएको छैन। तिम्री सानी आमाले कटु वचन बोले पनि त्यस विषयमा सोच्ने बेला तिम्रो भएको छैन। हेर, यो वनमा साह्रै डर हुन्छ, हिंसक पशुहरू हुन्छन्, यहाँ बस्नु उचित हुँदैन, तिमी गइहाल बाबु। त्यो सुरुचिको दुर्वचनलाई सुनेर तिमी आफ्नो मनमा खिन्नता प्रकट नगर, यसरी घर छोडेर हिँड्नु हुँदैन बाबु, तिमी जाऊ। सम्झाउनु भयो ध्रुवजी, नारदजीले ध्रुवजीलाई। नारदजीले भन्नुहुन्छ, हे प्रभु, म क्षत्रिय बालक हुँ, मेरी आमाको दुर्वचनलाई, सानी आमाको दुर्वचनलाई मैले जानेको छु। अब त म भगवानलाई प्राप्त नगरिकन मेरा पिता पुर्खाले पनि प्राप्त गर्न नसकेको त्यो अकण्टक राज्यलाई प्राप्त नगरिकन म फर्किनेवाला छुइनँ। त्यो दृढता देख्नुभयो, विश्वास देख्नुभयो, सम्झिनुभयो नारदजीले, हो यो चेलो पक्का छ। किन? एउटा शास्त्रमा नियम छ, ख्याल गर्नु सज्जन, कसैलाई जसलाई पाए त्यसलाई गुरु बनाउनु पनि हुँदैन। एउटा हिन्दीमा कहावत छ, पानी पीना छान के और गुरु बनाना जान के। जसलाई पाए त्यसलाई गुरु बनाउनु हुँदैन, विचार गर्नुपर्छ, गुरु बन्न योग्य हुनुपर्दछ। किन? गुरुले गरेको अपराध शिष्यले भोग्नुपर्छ, शिष्यले गरेको अपराध गुरुले भोग्नुपर्छ। योग्य गुरु हुनुपर्दछ, शिष्य पनि योग्य हुनुपर्छ। जहाँ भेट्यो त्यसलाई चेला चपेटा बनाइ हिँडिहाल्यो, त्यसरी शिष्य बनाउनु हुँदैन। योग्य सत्पात्रलाई मात्रै शिष्य बनाउनु पर्छ। नारदजीले भन्नुभयो, यस्तो सत्पात्र कहाँ भेटिन्छ बाबा? बल्ल बल्ल एउटा पक्का चेलो भेटेको छु, कहाँ छोड्छु? च्याप्प समातेर मन्त्रदान गरिहाल्नु पक्का चेलो सम्झेर। र भन्नुहुन्छ, तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि। हे बाबु जाऊ अब, यमुनाजीको त्यो पुलिन जल छ, त्यहाँ गएर भगवानको आराधना गर, यमुनाजीमा स्नान गर्नु, जहाँ भगवान श्रीहरि नित्य विराजमान हुनुहुन्छ। मधुबनमा, मथुरामा गएर, मधुबनमा गएर भगवानको आराधना गर्नु, तपस्या गर्नु। भगवानको मन्त्र प्रदान गर्नुभयो, द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो र भगवानको स्वरूप यस्तो भगवानको ध्यान गर भन्नुभयो। जानुभयो ध्रुवजी महाराज। यतापट्टि ध्रुव निस्केर हिँडेपछि थाहा भयो उत्तानपादलाई, हो छोरो हरायो। आत्तिए त्यही छोरोलाई काखमा बस्न दिन निषेध गर्ने पिताजी आज भगवानको भक्ति गर्न हिँडेको छोरो देखेपछि अब छोरोको चिन्ता भयो, खोज्न दौडिए, आत्तिएर छटपटाएका थिए। नारदजी आएर भन्नुहुन्छ, खोज्नु पर्दैन, 6 महिना परिपूर्ण भएको दिन भगवानलाई प्राप्त गरेर तिम्रा पुत्र फर्केर आउनेछन्, त्यो दिनको प्रतीक्षा गरेर बस भन्नुभयो। यतापट्टि जानुभयो ध्रुवजी, कठोर तपस्या गर्नुभयो, यमुनाजीमा स्नान गर्ने, स्नान गरिसकेपछि भगवानको आराधना गर्ने अनि समाधिस्थ अवस्थामा तपस्या गर्ने, भगवानको मन्त्र जप्ने। पहिलो महिना प्रारम्भ भयो, तीन तीन रात्रि व्यतीत भइसकेपछि चौथो दिनको दिन कपित्थ भन्ने एउटा फल हुन्छ अमिलो अमिलो, त्यो फल र बयर खाएर तपस्या गर्न सुरु गर्नुभयो। जब दोस्रो महिना प्रारम्भ भयो, 6-6 दिनको दिन सुकेको पत्ता खाएर तपस्या गर्नुभयो। हेर्नुहोस् त, पत्ता पनि खाइन्छ नि, खाने पत्ता हुन्छ धेरै धेरै होइन, अमिलो पत्ताहरू हुन्छ नि अर्चलो आदि गरेका, त्यो खान मिल्छ। त्यस्तै पत्ता खाएर जीवन निर्वाह गर्नुभयो। तेस्रो महिना प्रारम्भ भएको थियो, 9-9 दिनको दिन जल पिउने, एकपल्ट मात्रै जलपान गर्ने। जब चौथो महिना प्रारम्भ भयो, अब त सासलाई पनि रोकेर 12 दिनको दिन एकपल्ट सास, लामो सास लिने समाधि। जब पाँचौँ महिना प्रारम्भ भएको थियो, अब त सासलाई पनि रोक्नुभयो, समाधि लाग्यो। भगवानको कस्तो कठोर तपस्या गर्नुभएछ, दिव्य तपस्या गर्नुभयो। छैटौँ महिना प्रारम्भ भए त सारा देवताको शक्ति खिचिन लागेछ, डराए देवता। क्षीरसागरमा गएर भन्छ लागे, भगवान हामीलाई रक्षा गर्नुहोस्, हाम्रो प्राण कसले खिचिरहेको छ, शक्ति कसले खिचिरहेको छ? भगवानले भन्नुभयो, हे देवता हो, मेरो एउटा सानो बालक छ, भक्त छ, त्यसले मेरो तपस्या गरेको छ, म चाँडै गएर दर्शन दिनेछु, सब ठिक हुन्छ, तपाईँहरू जानुहोस् भनेर भगवानले पठाइदिनु भयो। यतापट्टि भगवान गरुडमा बसेर त्यो मधुवनमा ध्रुवजीलाई दर्शन दिन भगवान आउनुभयो। मधुरवनम भृत्य निरीक्षयागतः। आज मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी महाराज, भगवान पनि भक्तको दर्शन गर्ने अभिलाषा लिएर आउनुभयो।
मधुर वनम भृत्य दृदीक्षयागत द्रष्टुम इच्छया, दर्शन गर्ने इच्छा लिएर भगवान आउनु। हेर्नुहोस् त कस्तो विचित्र। भगवानको मन्दिरमा भक्त जान्छन् दर्शन गर्न होइन, भगवान पनि भक्तको दर्शन गर्न आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ। भगवान पनि मन्दिरबाट बाहिर निस्केर आउनुहुन्छ नि। ठुला ठुला मन्दिरहरूमा भगवानको रथोत्सव हुन्छ, यात्रा उत्सव हुन्छ। त्यतिखेर भक्तलाई दर्शन दिन भगवान मन्दिरबाट बाहिर आइबक्सिन्छ। त्यही भएर होइन यहाँहरूले पनि दर्शन गर्नुहुन्छ नि कहिलेकाहीँ भगवानको यात्रा पुस 27 गते अनि जेठ महिनामा भगवानको वार्षिक उत्सव हुँदाखेरि भगवान बाहिर आउनुभएको दर्शन हुन्छ। भगवान भक्तको दर्शन गर्न आइबक्सिन्छ। आज मधुवनमा तपस्या गर्दै गरेका ध्रुवजीलाई दर्शन दिन भगवान स्वयं आउनुभएको छ। दिव्य दर्शन गर्दै हुनुहुन्थ्यो हृदयभित्र। भगवानको दिव्य झाँकीको दर्शन हुँदै थियो। भगवान आएर ठिङ्ग उभिनुभयो, ध्रुवजीले आँखै खोल्नु भएन। किन दिव्य दर्शन भइरहेको छ, आनन्द हुनुहुन्छ भगवानको दर्शन गरेर। भगवानले भन्नुभयो म अगाडि खडा छु, ध्रुवले मतलबै गर्दैन। किन भन्दाखेरि हृदयभित्र भगवानको दर्शन प्राप्त गर्नुभएको थियो। भगवान हृदयभित्र भएको दर्शनलाई अन्तर्ध्यान गरिदिनु भयो। ध्रुवजी आत्तिनुभयो, यसरी आँखा खोल्नु भएको त तिनै भगवानलाई साक्षात्कार प्राप्त गर्नुभएको छ अगाडि। भगवान त आउनुभयो, के गर्ने? गुरुले मन्त्र दिनुभयो, यस्तो स्वरूपको भजन गर भन्नुभयो। तर भगवान आएपछि के गर्ने, कसरी आराधना गर्ने, केही त पद्धति थाहा थिएन, ज्ञान थिएन। भगवानले थाहा पाउनुभयो यो बालक अबोध बालक हो, यिनमा ज्ञान छ। भगवानले आफ्नो शङ्ख दाहिने गालामा पर्स गराइबक्स्यो। शङ्ख ज्ञानको प्रतीक हो। भगवानका चारवटा हातमा चारवटा आयुध छन् नि, शङ्ख, चक्र, गदा अनि पद्म, यो चारको अर्थ छ। किन यदि वेदले बताउँछ सहस्र शिरेखा पुरुषः सहस्राक्षः सहस्रपात्, वेदले भन्दछ भगवान हजार शिर भएको हुनुहुन्छ, हजार नेत्र भएको हुनुहुन्छ, भगवानका हजारौं हजार आँखा छन्। नमस्त्वनन्ताय सहस्रमूर्ते सहस्रपादाक्षि शिरोरुबाहवे। यस्ता हजारौं हजार नेत्र हात भएका परमात्मालाई चतुर्भुज भए किन भनेको फेरि? धेरै ठाउँ त अष्टभुजको पनि वर्णन छ। भन्दाखेरि भगवान भक्तको लागि कृपा गर्न सुलभ रूपमा चतुर्भुज रूपमै हुनुहुन्छ। भगवानका चार हातमा चार आयुध छन्, ती आयुध भक्तलाई कल्याण गर्न परिपूर्ण छन्। किन? भगवानले शङ्ख लिनुभएको छ। शङ्ख ज्ञानको प्रतीक हो, वेदको प्रतीक हो। भगवानले चक्र धारण गर्नुभएको छ। हे जीवात्मा हो, तिम्रा सारा अपराधलाई म शमन गर्छु भने जलाएर नष्ट गर्छु। भगवानले गदा लिनुभएको छ तिम्रा विरोधीहरूलाई शमन गर्नका लागि, आएकालाई भगाइदिन्छु। अनि अर्को हातमा अभय मुद्रा छ। भगवानको हातमा यो मुद्रा छ, याद गर्नुभएको छ, यसलाई भनिन्छ अभय मुद्रा। मेरो शरणमा आऊ, म तिमीलाई रक्षा गर्छु। ज्ञान छ, शक्ति छ, बल छ अनि रक्षा छ। यी चार वस्तुले परिपूर्ण भएको हुनाले प्राय भक्तहरूले भगवानको चतुर्भुज रूपमै ध्यान गरेका हुन्छ। यहाँ पनि चतुर्भुज रूपमा भगवान आउनुभएको छ। भगवानले शङ्ख दाहिने गालामा पर्स गराइबक्स्यो, अगाध ज्ञान आयो। ध्रुवजीले दुवै हात जोडेर भगवानको दिव्य स्तुति गर्नुहुन्छ। योऽन्तः प्रविश्य मा वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना अन्यासहस्तचरण श्रवणत्वगादीन प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ। हजुर नै अन्तःकरणभित्र प्रवेश गरेर सुतेको ज्ञानलाई जगाइबक्स्यो। हजुर ज्ञान थिएन, भगवान नै भित्र बसेर यो ज्ञानलाई जगाइबक्स्यो, जागृत गराइबक्स्यो। प्रभु, यो सुतेको वाणीलाई पनि हजुरले जागृत गराउनु भयो। यी मेरा इन्द्रिय प्राणलाई पनि हजुरले चेतना दिइबक्स्यो। हे प्रभु, यस्ता अन्तर्यामीभित्र भएका परमात्मालाई म नमन गर्दछु। अघि पनि भनेको थिएँ नि मैले। भगवानको ध्यान यहाँ पनि बताउनुहुन्छ। पहिले कसलाई प्रार्थना गर्दै हुनुहुन्छ? हृदयभित्र भएका अन्तर्यामी भगवानलाई ध्यान गर्दै हुनुहुन्छ। ध्रुवजीले भन्नुहुन्छ, प्रभु हजुर मात्र यो संसारको महदादि तत्त्वद्वारा युक्त भएको माया, यो प्रकृतिबाट पार लगाउने वाला हजुर मात्रै एक होइबक्सिन्छ। त्यसकारण हे प्रभु, यस्तो मायाबाट बच्नको लागि हजुरले मलाई ज्ञानीहरूको सङ्गत दिइबक्सियोस्। यो संसारको सम्बन्धबाट मुक्त तब मात्रै व्यक्ति हुन्छ जब सन्तको समागम प्राप्त हुन्छ, सङ्गति प्राप्त हुन्छ, ज्ञानीहरूको सङ्गति मिल्दछ। भक्तिं प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महताममलाशयाना। हे प्रभु, हजुरका भक्तहरूको सङ्गति दिइबक्सियोस्, सधैँ तिनका साथमा समागम होस्, ज्ञानीहरूका साथमा, जसले अनन्त अनन्त ज्ञान गुणयुक्त भएका परमात्माको नित्य चिन्तन गर्नुभएको छ, गुणानुवाद गाउनुभएको छ, जो भगवानका कथा श्रवण गर्दा गर्दा, भगवानका गान गर्दा गर्दा उन्मत्त भएका छन्, जगतका लागि पागल जस्ता भएका छन्, परन्तु परमात्माका लागि अनन्य भक्त भएका छन्, हो त्यस्ताको सङ्गत दिइबक्स्यो। कस्तो विचित्र भन्नुहुन्छ हेर्नुहोस् त। धेरै ज्ञानीहरूले के भन्नुहुन्छ, यस्ता सन्तको सङ्गति प्रदान होस् अरे, जो उन्मत्त छन्, जगतबाट पागल जस्तो भएर हिँडेका छन्, कहिले हाँस्दछन्, कहिले रुँदछन्, कहिले नाच्दछन्, भगवानको चरित्र स्मरण गरेर हो त्यस्ताको सङ्गत दिनुहोस्। किन? यही भगवानको भक्तको लक्षण हो। अहिले लोकमा चलन हुन्छ नि, कोही भगवानको भजन गाउँदैछ, हिँड्दैछ, कीर्तन गर्दैछ, बाटामा देखियो भने हामी के भन्छौँ, हेर बौलाएछ भन्छौँ, बिचरो सज्जन त्यो खुस्केछ भन्छ। भगवानका भक्त खुस्केकै हुन्छन्, बौलाएकै हुन्छन्, संसारसँग सम्बन्ध राख्दैन। कहिलेकाहीँ प्रश्न उठ्छ कि मलाई पनि धेरैले प्रश्न गर्नुहुन्छ, होइन गुरु, यी वैष्णवहरू हामीसँग किन मिल्दैन, किन टेढिन्छ, किन छुट्टै हुन्छ सोध्नुहुन्छ। अनि मैले उत्तर दिने गरेको छ, त्यही संसारसँग टेढिनको लागि, छुट्टै हुनको लागि, संसारसँग सम्बन्ध विच्छेद गर्नका लागि भगवानको भक्त भनेको। त्यो संसारसँगै सम्बन्ध गाँस्नु थियो भने त भगवानको भक्त बन्नै पर्दैन थियो, आवश्यकतै थिएन। त्यही संसारको सम्बन्ध तोड्नका लागि, संसारसँग छुट्टै हुनको लागि, संसारलाई बाट वैराग्य हुनको लागि नै भिन्न भनेको हो। अनि भिन्न भएको वस्तु मिल्छ त संसारसँग? भगवानका भक्तले त संसारसँग 36 को आँकडामा हिँड्नुपर्छ, तर हामी के भन्छौँ, 63 बनिदिनुपर्छ भन्छौँ। 63 बनेर भगवानको भक्त बनिँदैन सज्जन, यो कुरा याद राख्नुहोस्। 63 बुझ्नुभयो? 3 पनि यतापट्टि फर्किन्छ, 6 पनि यतापट्टि फर्किन्छ, 63 हुन्छ। 36 बन्नुपर्छ भगवानको भक्त बन्न। संसारसँग जब 36 बनिन्छ अनि मात्रै भगवानको भक्त बनिन्छ। यी भक्तहरू हामीसँग मिल्दैन हुन्छ, त्यही नमिल्नलाई भक्ति भनेको। संसारमा मिलियो भने त अगाडि बताउनुहुन्छ, यदि संसारको सङ्गति गरियो भने तमद्वारम नरकको ढोका खुल्दछ, ज्ञानीहरूको सङ्गति गरियो भने मोक्षको द्वार खुल्दछ। यहाँ पनि त्यही भन्नुहुन्छ, भक्तिं प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महताममलशयाना येन जसोल्वणमुरु व्यसनं भवाब्धिं निस्से भवद्गुणकथा मृतपानमत्त। जसले भगवानको चरित्र रूपी व्यसनलाई पान गरेको छ, भगवानका कथा पान गरेर उन्मत्त भएको छ, पागल जस्तो भएको छ, कहिले नाच्छ, कहिले हाँस्दछ, कहिले रमाउँदछ, कहिले रोदन गर्दछ। प्रभु त्यस्ता व्यक्तिको सङ्गत दिनुहोस् मलाई। तिनी व्यक्तिको सङ्गत गर्नाले आत्मकल्याण हुन्छ प्रभु, किनभने उनी त्यस्ता ज्ञानीहरूले हजुरकै चरणारविन्दको उपासना गरेर उत्तम गतिलाई प्राप्त गरेका हुन्छन्। हे प्रभु, हजुर त नित्य हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निर्विकल्प हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। त्यस्ता परमात्मालाई वन्दन गर्दछु। ध्रुवजीले दिव्य स्तुति गर्नुभएको छ आज भगवानको। भगवानले वरदान दिनुभयो, हे ध्रुव, तिमीले जुन संकल्प लिएर तपस्या गरेका थियौ, ब्रह्माजीले पनि प्राप्त गर्न सकेको राज्य, कण्टक राज्य, यो पद तिमीलाई म प्रदान गर्दैछु, तर त्योभन्दा पहिले 36,000 वर्ष पर्यन्त तिम्रा पिताले भोग गरेको राज्यलाई भोग गर, त्यस पश्चात तिमीले ध्रुव लोकलाई प्राप्त गर्नेछौ। भगवानले आशीर्वाद दिनुभयो। भगवान अन्तर ध्यान हुनुभयो। ध्रुवजीलाई पश्चाताप भयो, हेर भगवान साथमा आएर पनि मैले भगवानसँग मोक्ष माग्नुपर्ने संसारको वस्तु मागे, परन्तु आत्मग्लानि हुँदाहुँदै पनि भगवानको स्मरण सम्झेर फर्केर आउँदै हुनुहुन्थ्यो। राजाले भेट्नुभयो, प्रियव्रतले के अरे उत्तानपादले भेट्नुभयो, किन नारदजीले पहिले भन्नुभएको छ नि यो दिनको प्रतीक्षा गरेर बस भनेर। सानिया पनि साथमा हुनुहुन्थ्यो। ध्रुवजीले गएर पहिले सानियामाको चरणमा साष्टाङ्ग गर्नुभयो। जसले तिरस्कार गरिन्, जसले घरबाट निकालिदिन्, पहिले उनीको चरणमा वन्दन गर्नुहुन्छ। किन थाहा छ? नना मातरो शिष्णा सकृत स जनाग्रणी सुरुचिस्तम समुत्थाप्य पादा वनतमर्भकम परिस्वजा जीवेति वास्मत् गदया गिरा। ती सुरुचिले पहिले जुरुक्क उठाइन्, अङ्कमाल गरिन् अनि बाबु लामो आयु होस् भनेर चिरञ्जीवी हुनु भनेर आशीर्वाद दिनुभयो अरे। पहिले किन पहिले साष्टाङ्ग गर्नु भन्दाखेरि आज हजुरकै कृपाले मैले भगवानलाई प्राप्त गरेँ, यो दिव्य पद प्राप्त गरेँ, त्यसकारण पहिलो गुरु नै हजुर हुनुहुन्छ मलाई मार्ग देखाउने भने सम्झेर आचार्य रूपमा सानी आमालाई पहिले दण्डवत गर्नु, पितालाई दण्डवत गर्नुभयो र राज्य गर्न लाग्नु भएको थियो। पिताजीलाई वैराग्य आयो, सबै छोडेर जानुभयो वनमा। वायुकी छोरी इलाका साथमा विवाह गर्नुभएको थियो। उत्कल नामका छोराहरू भएका थिए। शिशुमारकी छोरीका साथमा विवाह गर्नुभएको थियो, भ्रमिका साथमा। कल्प र वस्त्रमका छोरा भए। एक दिन त उहाँका भाइ उत्तम हुनुहुन्थ्यो, यक्षले मारिदिएछन्। ओहो, मेरो भाइलाई मार्नेवाला नमारिकन छाड्दैन भनेर यक्षको नगरीमा गएर यसरी बाणका वर्षा गर्नुभयो, सारा यक्ष मार्न लाग्नुभयो। मनुले आएर भन्नुभयो, के गरेको बाबु तिमीले यस्तरी? कुनै एउटा यक्षले अपराधीले तिम्रो भाइलाई मारो होला, त्यसको बदलामा सारा यक्ष मार्न मिल्छ, यसरी गर्नु अपराध बाबु गर्नु। त्यसो भने तिमी भगवानका भक्त, तिमीले अनर्थ गर्यौ बाबु। हेर, त्यो मृत्यु र जन्म भन्ने व्यक्तिले जन्मिँदै लिएर आएको हुन्छ। कसले कहाँ कसरी मृत्यु हुन्छ, कसरी कसैलाई वध गर्न सक्छ, उसको प्रारब्धले मृत्युलाई प्राप्त गर्ने हो। न तिमीले यक्षलाई मार्न सक्छौ, न यक्षले तिम्रा भाइलाई मार्न सक्छन्। तिम्रो भाइ आफ्नै प्रारब्धले मृत्युलाई वर्ण गरेका हुन्, प्राप्त गरेका हुन्। सम्झाउनु भयो। ध्रुवजीले तुरुन्तै छोडिदिनु भयो, फर्केर आउनुभयो। यक्षका राजा कुबेरजी हुनुहुन्थ्यो, साह्रै प्रसन्न भयो। ओहो, तिमीले हजुरबाको वचन मानेर बाबु युद्धलाई विश्राम दियो, वरदान माग भन्नुभयो। ध्रुवजीले भन्नुभयो, मेरो बुद्धि बिग्रिएछ, म भगवानको भक्त भएर पनि युद्ध गर्न लालायित भएँ, अग्रसर भएँ, त्यसकारण यस्तो बुद्धि कहिले नहोस्, केवल भगवानमा प्रेम बनिराखोस्, सबैप्रति दयाको भावना होस् भनेर वरदान माग्नुभयो। प्रशंसा गाए, यक्ष महाराजले पनि प्रशंसा गाउनुभएको छ। यसरी अन्तिममा आफ्ना पुत्रलाई सिंहासन राखेर उत्तरापन्थमा तपस्या गर्न लाग्नु भएको थियो। धेरै दिनसम्म तपस्या गर्नुभयो। एक दिन त भगवानका पार्षद विमान लिएर आउनुभयो। त्यो विमान बसेर चढ्न जान लाग्दै हुनुहुन्थ्यो, मृत्यु आइपुग्यो। मृत्युको शिरमा चरण राखेर विमान बसेर जाँदै हुनुहुन्थ्यो। आमालाई सम्झिनु, ओहो, मनमा नै सम्झिनु भयो आमालाई। भगवानका भक्तले भन्नुभयो, हे ध्रुवजी, जुन कुलमा तपाईँ जस्ता उत्तम पुत्र उत्पन्न हुन्छन् त्यस्ता कुलकी आमाको के अपगति होला र? हेर्नुहोस् त माथि तपाईँकी आमा भन्नुभएको, यसो माथि हेर्नुभएको त आमा त देवताद्वारा पूजित भएर दिव्य सिंहासनमा बसेर भगवानको धाममा जाँदै हुनुहुँदो रहेछ। परम सुखलाई प्राप्त गरेको देखेपछि ध्रुवजी अति प्रसन्न हुनुभयो र ध्रुवलोकमा गएर बस्नुभएको दिव्य चरित्रलाई मैत्रेय मुनिले विधिलाई श्रवण गराउनुहुन्छ। यो ध्रुवजीको चरित्रमा धेरै धेरै प्रसङ्ग हुन्छन्, दार्शनिकहरूले धेरै धेरै कथा पनि बताएका हुन्छन् यहाँ विषयमा। सबै कुरा सप्ताहमा सम्भव पनि हुँदैन, तर पनि उत्तानपाद एउटा सामान्य दार्शनिक हिसाबले केही प्रसङ्गलाई बताएर अगाडि बढौँ। उत्तानपाद राजा हुनुहुन्छ। उत्तानपाद भनेको हामी जीवात्मा हौँ, हामी नै उत्तानपाद हौँ। उत्तानपादका दुईटी पत्नी छन्, सुनीति र सुरुचि नाम गरेका। हामी जीवात्माका नि दुईटा पत्नी हुन्छन्, एउटा सुबुद्धि सत्कर्म, एउटा कुबुद्धि असत्कर्म। सत्कर्मद्वारा जो सन्तान उत्पन्न हुन्छ त्यो ध्रुव हुन्छ, अटल हुन्छ। सत्कर्मले गरिएका सबै कर्महरू के हुन्छन्?
स्थायी हुन्छ, स्थिरत्व हुन्छ, चिर सुख दिनेवाला हुन्छ। असत् कर्मद्वारा गरिएका जति पनि कर्म हुन्छन् ती अस्थायी हुन्छन्। क्षणिक त राम्रो लाग्दछ। अर्की पत्नी हुन्छ नि सुरुचि, जेठी पत्नी हुन्छ सुनीति, सुष्ठु नीति यस्या सा सुनीति, जसको नीति राम्रो छ, जो सत्कर्म गर्ने वाली छिन्, त्यसबाट सत्कर्म गर्दाखेरि फल मिल्छ, सन्तान हुन्छ, ध्रुव अटल हुन्छ, त्यो कहिले नष्ट हुँदैन, स्थिरत्व प्राप्त हुन्छ। अर्की पत्नीको हुन् सुरुचि, हैन? रुचि राम्रो छ, देख्दा राम्रो लाग्छ, हैन? राम्रोको पछाडि कुद्छ व्यक्ति, झट्ट हेर्दा राम्रो देखिन्छ, मिठो लाग्छ, हैन? खुसी हुन्छ मन, तर त्यसको परिणाम के हुन्छ? उत्तम त लाग्ला, क्षणिक त राम्रो लाग्ला, उत्कृष्ट लाग्ला, परिणाम के हुन्छ? दुःखदायी हुन्छ। त्यसकारण यसका पछि लाग्नु हुँदैन। यस्तो सत्कर्म गर्नुपर्छ जीवले जो चिरस्थायी होस्, अटल होस्। त्यो भनेको परमात्माको भक्ति नै हो। यसरी दार्शनिकहरूले यसरी पनि कथाहरूलाई प्रतिपादन गर्नुभएको छ। मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी महाराज, ध्रुवजीले ध्रुवपदलाई प्राप्त गर्नुभएको छ। यही वंशमा गएर अङ्ग नामको राजा हुनुहुन्थ्यो। सन्तान भएन, यज्ञ गर्नुभयो, तर असत्पुत्र पैदा भयो। किन? दैत्य वंशकी हुनुहुन्थ्यो यिनकी पत्नी, राजाकी पत्नी सुनीति। असुर वृत्तिले युक्त भएको हुनाले सन्तान पनि आसुर वृत्तिले भएको जन्म लिन पुग्यो। बेन जस्तो छोरो जन्मियो। बालककालमा धेरै शिक्षा दीक्षा दिनुभयो राजाले, सक्नु भएन। अब जवान भएको थियो, सम्झाउनु भयो, अपराध कर्म गर्न लागेको छ। कति गर्दा पनि लागेन, पिताजीलाई पनि दण्ड दिन लाग्यो, सबैतिर अपयश हुन लाग्यो। अङ्ग राजाले भन्नुभयो, भगवान हजुरले माथि ठुलो कृपा गर्नुभयो, जसमाथि हजुर कृपा हुन्छ त्यस्तालाई यस्तै सन्तान दिनुहोस् भन्नु भगवानले प्रार्थना गर्नुहुन्छ क्या अङ्ग राजाले। किन भन्दाखेरि कुपुत्र पैदा भएको हुनाले वैराग्य आयो अरे क्या, उहाँलाई परिपूर्ण वैराग्य भएछ। संसार त्याग्नु, भगवत धाममा चिन्तन गरेर जानु। पिताजी गइसकेपछि बेन राजा भए। राजा भएपछि उद्घोष गर्न लाग्यो, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। ए यज्ञ नगर, दान नगर, अनुष्ठान नगर भन्न लाग्यो। हेर्नुहोस् त, राजा भए। ब्राह्मणले भने, हे राजन, के बोलेको यस्तो? राजाले धर्म गर्नुपर्छ, शासकले धर्म गर्नुपर्छ, धार्मिक हुनुपर्छ, हिंसा गर्दैन शासक, धर्मको रक्षा गर्नुपर्छ। अहिले अवस्था आएको छ, हैन? अधर्मको जय जय भएको छ। दुष्टहरूले न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाकुति, ए यज्ञ नगर, दान नगर, अनुष्ठान नगर भन्न लाग्यो बेनले। यसरी उद्घोष गर्न लागेको थियो। ब्राह्मणले आएर सम्झाउनु भयो, हे राजन, के गरे? राजाले अधर्म गर्छ भने प्रजाले भोग्नुपर्छ, प्रजाले अधर्म गरे भने राजाले भोग्नुपर्छ, शासकले भोग्नुपर्छ। शासक अपराधी भयो भने देश अपराधमय बन्दछ। देश धर्मवान हुनुपर्छ, शासक धार्मिक हुनुपर्छ, धर्मनिष्ठ हुनुपर्छ। यदि धार्मिक शासक छैन भने देश अधार्मिक हुन्छ, त्यसले देशलाई बर्बाद गर्दछ, नष्ट गर्दछ। ब्राह्मणले सम्झाए, के भन्छ बेन भन्दाखेरि, ए हेर, तिमीहरू बुद्धि नभएका ब्राह्मणहरू, तिमीहरूको शास्त्रमा लेखेका छैन राजाको शरीरमा विष्णुको वास हुन्छ, राजा भनेका विष्णुको अवतारी हुन्, ब्रह्मा राजाको शरीरमा हुन्छन्, देवता राजाका शरीरमा हुन्छन्। त्यसकारण मै विष्णु, मै राम हुँ, मै कृष्ण हुँ, मै शिव हुँ, मै ब्रह्म हुँ, मै देवता हुँ, मेरै पूजा गर। यसो भन्न लाग्यो अब त बेन त। ब्राह्मणले सम्झाए, हे दुष्ट राजन, राजाको शरीरमा विष्णु हुन्छ भनेको विष्णु नै राजा हुन्छ भन्ने अर्थ होइन। विष्णुमा पालकत्व गुण हुन्छ, शिवमा संहारकर्ता गुण हुन्छ, संहार गर्ने गुण हुन्छ, ब्रह्मामा सृष्टि गर्ने गुण हुन्छ।
राजाले सृष्टि पनि गर्नुपर्छ, संहार पनि गर्नुपर्छ, प्रजाको पालन पनि गर्नुपर्छ, शमन पनि गर्नुपर्छ, दण्ड पनि दिनुपर्छ, सबै काम गर्नुपर्छ नि। राजाको दायित्व हो, शासकको दायित्व। त्यसकारण देवताहरूले सामर्थ्य दिन्छन् यदि सत्कर्म गर्यो भने मात्रै, सत्कर्म गर्यो भने मात्रै। सम्झाउनु भयो, ए मूर्ख ब्राह्मण भन्न लाग्यो उल्टै। ब्राह्मणलाई रिस उठ्यो, हुम गर्नुभएको थियो, प्राणान्त भयो, त्यहीँ समाप्त भयो। आमा सुनिता थिइन्, बेनकी आमा, विचार गरिन्, एउटा औषधि विद्या जान्दै थिइन्। यी ब्राह्मणको रिस भनेको एकछिन हुन्छ, एकछिन झनक्क रिसाउँछ, ब्राह्मण धेरै रिसाउँदैन। अहिले रिस उठ्यो, श्राप दिए, तर ब्राह्मण दयालु हुन्छन्, फेरि कुन बेला आशीर्वाद दिएर फेरि जीवित पारिदिन्छन् भन्ने सम्झेर तेलको कुण्डमा राखेर राखिन्थ्यो सबलाई, त्यो बेन राजाको शरीरलाई। धेरै दिन भयो बेनको अवस्थामा शासनभरि चोरी डकैती बन्द भएको थियो, चाहे दुष्ट भएको। अब त शासक छैन, मनपरी भयो, जसले जे गर्ने पनि पाउने भयो, उद्दण्ड हुने भयो समाज, गृह युद्धमा जाने शासक त चाहियो। ब्राह्मणले सम्झे अब राजा त चाहिन्छ, राजा बिना राष्ट्रको रक्षा हुन सक्दैन। त्यही बेनलाई भए पनि राजा बनाउनु पर्यो भने सम्झेर सुनिता लगेर भन्छन्, माता, हे राजमाता, तपाईँको छोरो हामीले सुनेका छौँ, तपाईँले तेलको कुण्डमा डुबाएर राख्नुभएको छ अरे, दिनुहोस् त भन्नु। खुसी भइन्। उनले सोचेकी थिइन् ब्राह्मणले आएर जीवित पार्छन्। यसो हेरेको ब्राह्मणले सम्झिनु यो दुष्टलाई जीवित पार्यो भने फेरि दुःख दिन्छ। बाउ मथन गर्नु, के अरे भुजा जङ्गा मथन गर्नु, एउटा कालो पुरुष निस्केछ, प्रकट भएछ त्यहाँ शरीरबाट। राजा बन्न योग्य छैन भनेर त्यसलाई निश्चित बस बस भन्नुभयो। किन? हिजो पनि बेलुका सत्रमा बताएको थिएँ, शासन गर्न पनि योग्य चाहिन्छ, अयोग्यलाई शासन गर्ने अधिकार छैन, योग्य व्यक्ति हुनुपर्छ शासन। ब्राह्मणले भने यी योग्य छैनन्, यिनलाई शासन गर्ने अधिकार छैन, ए तिमी राजा बन्न सक्दैनौ, तिमी बस भन्नु। फेरि बाबुमूल मथन गर्नुभएको थियो, जहाँबाट साक्षात भगवान नै अंश रूपमा पृथु महाराजको रूपमा अवतार लिइबक्स्यो। अर्कोपट्टिबाट भगवती लक्ष्मीले अंशका रूपमा अर्ची रूपमा अवतार लिइबक्स्यो। श्री पृथु अवतार भगवानको, भगवानले पृथ्वी रूपमा अवतार लिइबक्सेको छ। प्रजाहरूले सबैले प्रार्थना गरे, राज्याभिषेक भयो, सबैले राज तिलक गर्नुभएको छ। देवताहरूले पनि आएर उपहार दिनुभएको छ। इन्द्रले किरीट कुण्डल दिनुभएको छ, धर्मराजले दण्ड दिनुभएको छ, ब्रह्माले ब्रह्ममय दण्ड दिनुभयो, सरस्वतीले हार लगाइदिनु भएको छ, भगवान श्रीहरिले सुदर्शन चक्र दिनुभएको छ। यसरी पृथ्वी देवीले पादुका दिनुभएको छ, आकाशले पुष्पमाला दिनुभएको छ। यसरी राज्याभिषेक भयो। प्रजाहरूले सबैले प्रार्थना गरे, हे प्रभु हजुर राजा हुनुहुन्छ, हाम्रो रक्षा गर्नुहोस्। पृथ्वीले भन्नुभयो, हे प्रजाहरू हो, तपाईँहरूलाई के चाहिन्छ भन्नुहोस्, तपाईँहरूको सुख म कसरी दिन सक्छु भन्नुहोस् भन्नुभयो। प्रजाहरूले भने, हे प्रभु हामी धेरै दिनदेखि खाना पाएका छैनौँ, अन्नबाली केही पनि छैन, भोकले मरेका छौँ, हामीलाई भोजन दिनुहोस्, भोजन दिनुहोस्, केही पनि छैन भन्नुभयो। पृथ्वीले भन्नुभयो, हे प्रजाहरू हो, के पृथ्वीले दिनन् त? अन्नबाली छैन, धेरै दिन भयो अन्न दिएकी छैनन्, पहिले पृथ्वीले आफै दिन्थिन् अरे। प्रजाहरूले भन्नुभयो दिएकी छैनन्। पृथ्वीले भन्नुभयो, हे प्रजा चिन्ता नगर्नुहोस्, म पृथ्वीसँग मागेर दिन्छु। पृथ्वीले भन्नुभयो, हे पृथ्वी देवी, मेरा प्रजालाई भरण पोषण गर, अन्न खान देऊ, जे जे माग्छन् देऊ भन्नु। पृथ्वीले दिएन। नदिइसकेपछि पृथ्वी महाराजले, हे पृथ्वी तिमीलाई समाप्त गरिदिन्छु, वसुधे त्वाम वधिष्यामि मत्शासन परामुखी। हे वसुधे, मेरो आज्ञालाई उल्लङ्घन गर्ने वाली, म तिमीलाई नमारिकन छाड्दिनँ, मेरा प्रजालाई तिमीले भोक भोकै मार्ने वाली, म तिमीलाई वध गर्छु भनेर हातमा धनुष लिएर दौडिनु भएको थियो। पृथ्वी डराएर गाईको रूप धारण गरेर भाग्न लाग्यो। भाग्दै भाग्दै गएकी थिइन्, पृथ्वीले छोड्नु भएको छैन। अन्तिममा उनी भगवान पृथ्वीका शरणमा आएर पृथ्वीले प्रार्थना गरेकी छिन्, हे प्रभु मैले हजुरलाई जाने चिने, बराबर धारण गरेर हजुर रक्षा गर्नेमा हजुर नै हुनुहुन्छ प्रभु। हजुरका पिताले अपराध गरेको हुनाले आज अपराधको भारले गर्दाखेरि अन्न उब्जनी भएको छैन।
हे प्रभु, मेरो गर्भमा अन्न छन्, हजुरले दोहन गर्नुहोस् र प्राप्त गरेर आफ्ना प्रजाको भरण पोषण गर्नुहोस् भनेर पृथु महाराजले लाई भगवती पृथ्वी देवीले भन्नुभयो। राजा पृथु महाराजले त्यही बेलामा सुमेरु पर्वतलाई बाछो बनाउनु भयो र दोहन गर्न लाग्नुभयो। कल्पना गरे त्यही बेलामा भूत भावन भगवानले पनि दोहन गर्नुभएको छ आफूलाई चाहिने वस्तुहरू। देवताहरूले बृहस्पतिलाई बाछो बनाउनु भयो, आफूलाई चाहिने वस्तुहरू धुनुभएको छ। दैत्यहरूले प्रहलादजीलाई बाछो बनाउनु भएको छ, आफूलाई चाहिने वस्तुहरू दोहन गर्नुभएको छ। वसुहरूले विश्वावसुलाई बाछो बनाउनु भयो, आफूलाई चाहिने वस्तु धुनुभएको छ। पितृहरूले श्राद्धे मनुलाई बाछो बनाउनु भएको छ, आफूलाई चाहिने वस्तु दोहन गर्नुभएको छ। विद्याधरहरूले नवशील आकाशका देवतालाई बाछो बनाउनु भयो, आफूलाई चाहिने वस्तुहरू दिनुभएको छ। जसलाई जे चाहियो सबै पृथ्वीबाट दोहन गर्नुभयो र यसरी पृथु महाराजले सबैको भरण पोषण गराउनुभयो र पृथ्वीले सबैलाई अन्न बालीद्वारा परिपूर्ण गर्नुभएको छ। पृथु महाराजद्वारा प्रसन्न भएका प्रजाहरूका साथमा बसेर पृथु महाराजले भगवानको आराधनाको लागि यज्ञ गर्नुभयो। 79 अश्वमेध यज्ञ पूर्ण गर्नुभएको थियो। 100वटा अश्वमेध यज्ञको पालो भएको थियो। यज्ञमा घोडा राखिएको थियो, इन्द्रले चोरेर लिएर गए। उहाँका छोरा हुनुहुन्थ्यो विजिताश्व, घोडा लिन गएका। इन्द्रले सन्यासीको वेश धारण गरेर घोडा लिएर जाँदै थिए। अत्रिले देख्नुभयो, ए हेर हेर, यी सन्यासी होइनन् है, यी त इन्द्र हुन्, यिनलाई दण्ड देऊ भन्नुभयो। तर पनि पृथु महाराजका छोराले दण्ड दिनु भएन। किन? दण्ड ग्रहण मात्रेन नरो नारायण हरि। जसले दण्ड मात्रै ग्रहण गर्छ भने त्यो साक्षात् भगवान नारायणको स्वरूप हो। आज छल गरे पनि सन्यासको वेश धारण गरेको हुनाले पृथुपुत्रले दण्ड दिनु भएन, इन्द्रलाई छोडिदिनु भयो, घोडा लिएर आउनु। फेरि पनि चोरे, अत्रिले भन्नुभयो, ए यो घोडा चोर हो, यसलाई दण्ड देऊ भन्नुभयो। तर पनि सन्यासीको वेश धारण गरेको हुनाले छोडिदिनु भयो, घोडा लिएर आउनुभयो। फेरि पनि घोडा चोरे। अब त इन्द्रलाई नमारिकन छाड्दिन भनेर ब्राह्मणलाई मन्त्र पढेर आहुति दिन लाग्नु भएको थियो। ब्रह्माजी आएर रोकिदिनु, बाबु यस्तो अनर्थ नगर, तिमीले यज्ञ किन गरेको थाहा छ, के को लागि भन त? पृथुले भन्नुभयो, मैले त भगवानको आराधना गरेको हुँ। हेर, इन्द्रले घोडा यस कारण चोरेका हुन् कि शास्त्रको नियम छ, 100वटा अश्वमेध यज्ञ सम्पन्न गरियो भने इन्द्रको पद प्राप्त हुन्छ। त्यसकारण इन्द्रलाई डर थियो कतै पृथु महाराज सिंहासनमा गएर बसिदिन्छन् कि भन्ने डर थियो। त्यो डरले गर्दाखेरि यज्ञ भङ्ग गर्नका लागि उनले घोडा चोरेका हुन्, अरू कुनै प्रयोजन होइन। त्यसकारण हे राजन, तपाईँले यज्ञ नगर्नुहोस्। यदि तपाईँलाई सिंहासन पदै चाहिएको छ, इन्द्रको पद चाहिएको छ भने भगवानले तपाईँलाई प्रदान गर्नुहुनेछ। पृथुले भन्नुभयो, प्रभु मलाई इन्द्र पद चाहिएर मैले यज्ञ गरेको होइन, मैले भगवानको मुखोल्लासलाई यज्ञ गरेको हो। यही भगवानको भक्तको लक्षण हो। भगवानका भक्तहरूले यज्ञ पनि गर्नुपर्छ, अनुष्ठान पनि गर्नुपर्छ, आराधना पनि गर्नुपर्छ, तर भगवत मुखोल्लासको लागि गर्नुपर्छ, भगवत कामनाको लागि गर्नुपर्छ, अरू कुनै काम्य भावले गर्नु हुँदैन। व्रत गरे पनि, तीर्थ गरे पनि, अनुष्ठान गरे पनि केवल भगवत मुखोल्लासको लागि नै कर्म, यही भगवानका भक्तको लक्षण हो। भगवानको यज्ञ सम्पन्न भयो, भगवान प्रकट हुनुभयो। के चाहन्छ वरदान माग भन्नुभएको। हे प्रभु 10,000 कान दिनुहोस् भन्नुहुन्छ क्या पृथु महाराज। किन भन्दाखेरि धेरै धेरै कथा सुन्न पाइयोस् अरे क्या, सधैँ सुनिराखौँ भगवानका चरित्र सुन्नका लागि यी दुईटा कानले सुनेर पुगेन भन्नुहुन्छ। भगवान प्रेम माग्नुभयो, भगवानले दिनुभयो। अन्तिममा आफ्ना छोरालाई राजसिंहासनमा राखेर निस्केर हिँड्नुभयो तपस्या गर्न। पत्नीका साथमा कठोर तपस्या गर्नुभएको छ। यति कठोर तपस्या गर्नुभयो पत्नीका साथमा रहेर गर्मीका समयमा पञ्चाग्नि तापेर तपस्या गर्नुभएको छ। 5वटा कुण्ड बनाउनु भएको छ, बीचमा बसेर तपस्या गर्ने। शरद ऋतुमा कण्ठ पर्यन्त जलमा डुबेर तपस्या गर्ने।
यस्तो तपस्या गर्नु अन्त्यमा भगवत धामलाई प्राप्त गर्नुभएको छ। उहाँकै वंशमा गएर प्रचेता नामको छोरा हुनुहुन्थ्यो, वंशज थिए। यी प्राचीनभरिका 10 भाइ छोरा थिए। यिनका सामा ध्रुवजीको चरित्र आदि नारदजीले सुनाउँदै हुनुहुन्थ्यो। मैत्रेय मुनिले भन्नुभयो विदुरजीलाई, विदुरजीले सोध्नुहुन्छ, प्रभु यी प्रचेता को हुन्, कहाँबाट आए फेरि? मैत्रेय हुनुहुन्छ, हे विदुरजी महाराज, यही वंशमा प्रचेताको वंशमा प्राचीनभरि नामका राजा हुनुहुन्थ्यो। प्राचीन यदि वरिष्ठ नाम पनि हो उहाँको। पूर्वपट्टि कुश फर्काएर यज्ञ गर्ने भएको हुनाले प्राचीनभरि नाम राख्नु भएको छ। सधैँ यज्ञ गर्ने, एउटा यज्ञ सम्पन्न हुन्छ, अर्को यज्ञ सुरु गरिहाल्ने, फेरि यज्ञ सम्पन्न हुन्छ, फेरि अर्को यज्ञ सुरु गरिहाल्ने, यसरी यज्ञ गर्नुहुन्थ्यो। उहाँकै पुत्र प्रचेता थिए, 10 भाइ छोरा थिए। पिताजीले भन्नुभयो, हे छोराहरू, एउटै स्वरूपका एकै रङका, देख्दा उस्तै देखिने तर 10 भाइ थिए, शरीर एउटै छ, 10 प्रकारका छ। जाओ तिमीहरू तपस्या गर, भगवानको सद्गृहस्थ आश्रमलाई स्वीकार गर्नको लागि भनेर पठाउनु भयो। गए यहाँबाट समुद्रको तटमा तपस्या गर्नको लागि। बाटोमा जाँदै भगवान शङ्करजीका साथमा समागम भयो। भगवान शङ्करजीले भन्नुहुन्छ, हो हे प्रचेताहरू हो, तपाईहरूलाई अनुग्रह गर्नका लागि नै म दर्शन दिन आएको हुँ। किन? भगवन्तं वासुदेवं प्रपन्न सप्रियो, मेरा लागि मेरा भक्तभन्दा पनि भगवान वासुदेवका भक्त प्रिय छन् मेरा लागि। नमद भागवतानाम च प्रियान अन्यस्ति, मेरा लागि भगवानका भक्त वैष्णवभन्दा प्रिय अरू कोही लाग्दैन। त्यसकारण तपाईँहरू सबै भगवानका भक्त वैष्णव हुनुहुन्छ, परम वैष्णव भागवत हुनुहुन्छ। त्यसकारण सुन्नुहोस्, भगवानका भक्तको लक्षण बताउँछु र यो मन्त्र जप गर्नुहोस् भन्नुभयो। स्वधर्मनिष्ठ सतजन्म विपुमान विरिञ्चतामीति ततः परम हिमा अव्याकृतं भागवतो तवैश्रमं पदं यथाहं विबुधा कलात्यै। भन्नुहुन्छ, हे प्रचेताहरू हो, जसले स्वधर्मनिष्ठ भएर, स्वधर्म भनेको वर्णाश्रम धर्मको पालन गरेर, आश्रम धर्मको पालन गरेर, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन कुलमा छ त्यो कुलको मर्यादालाई स्वीकार गरेर, ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास आश्रम जुन आश्रममा छ त्यो आश्रमको मर्यादालाई पालन गरेर यदि सत्कर्म गरेर 100 जन्मसम्म व्यतीत गर्छ भने बल्ल त्यसले भगवान शिवजीको लोकलाई प्राप्त गर्दछ, के अरे ब्रह्माजीको लोकलाई प्राप्त गर्दछ। त्योभन्दा धेरै धेरै पुण्य गरौ भने भगवान शिवजी भन्नुहुन्छ मेरो लोकलाई प्राप्त गर्दछ। जुन मेरा लोकमा गएका जीवात्मा भए, ब्रह्मलोकमा गएका जीवात्मा भए, महाप्रलय कालमा सबैले भगवानको धामलाई प्राप्त गर्दछन्। त्यस्तो भगवानको दिव्य धामलाई भगवानका परम भक्त वैष्णवहरूले भागवतहरूले एकैजनामा भगवानको भक्ति प्रपत्ति शरणागति गरेर त्यो धामलाई प्राप्त गर्नुहुन्छ। त्यसकारण हेर, भगवान नारायणको भक्त हो तिमीहरू, त्यसकारण भगवानका भक्त नै मेरा लागि प्रिय छन्। उनी भगवानको भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस्, आराधना गर्नुहोस्, यो मन्त्रको जप गर्नुहोस् भनेर भगवान शिवजीले ती प्रचेताहरूलाई दिव्य मन्त्र उपदेश गरिबक्स्यो, जसलाई रुद्र गीत भनिन्छ। भागवतमा त्यही मन्त्रको तपस्या गरेर जप गरेर प्रजाहरू बस्नु भएको छ। उनीका पिता हुन् त प्राचीनबर्हि। ती यज्ञमा पशु बलि गर्थे सधैँ। एक दिन नारदजी आएर भन्नुहुन्छ, ए प्राचीनबर्हि के गरेको यस्तो? यज्ञमा पशु बलि गर्नु हुँदैन। यद्यपि शास्त्रमा काहीँ काहीँ त्यस्तो विधान पनि छन्, वेदहरूमा प्रकरणमा छन्, नभएको पनि होइन, तर यज्ञमा सात्विक यज्ञ गर्नुपर्छ, यज्ञमा पशु हिंसा गर्नु हुँदैन। के गरेको तिमीले यसरी? प्राचीनवरीले भन्नुभयो, कर्मकाण्डी गुरुहरूले जे सिकाए मैले त त्यही गरेँ, मलाई के थाहा। हेर कति हो कति पशु मारेका रहेछन् यज्ञमा, हिंसा गरेका रहेछन्।
एकपल्ट आकाशबाट फर्केर त जति पशु तिमीले मारेका छौ नि यज्ञमा, ती साराका सारा पशु तिम्रो प्रतीक्षा गरेर बसेका छन्। योगमायाद्वारा देखाउनु भएको त आकाशमा त यति धेरै पशु रहेछन्, लामा लामा नङ्ग्रा भएका, धारा द्रष्टा भएका, तँलाई चिथरौँला खाउँला मारौँला जस्तो गरेर बसेका पशु रहेछन्। एकैपल्ट पशुले यसरी आक्रमण गरे, बिचरा आत्तिए, डराए, मलाई रक्षा गर्नुहोस्। यज्ञबाट सुख मिल्ला भनेर यज्ञ गरेर पशु हिंसा गरेको त तिनै पशु त मार्न तयार भएका छन्। नारदजीले भन्नुभयो, हे राजन, यज्ञमा पशु बलि गर्नु हुँदैन। यस विषयमा चर्चा पनि गरौँ है, यो ज्ञान पनि हो। वेदमा यस्तो प्रकरण पनि छ, नभएको पनि होइन। शत्रु हन्तुम कामेन सेन यागेन यजत भन्ने यस्ता प्रकरणहरू पनि छन् वेदादि प्रकरणमा। हुँदै नभएको विषय पनि होइन, आउँछ त्यस्तो काहीँ काहीँ विधान आउँछ शास्त्रमा, वेदमा छन्। हाम्रा आचार्यले पनि त्यसरी विरोध गर्नुभएको छैन। तर यो किन आयो भन्ने एउटा प्रसङ्ग हुन्छ। हिजो अस्ति कथा सत्रमा यहाँहरूलाई बताएको थियो नि, काहीँ काहीँ पुराणमा शास्त्रमा पनि अतिवाद हुन्छ, प्रशंसावाद हुन्छ। त्यो किन भन्दाखेरि लोभ्याउनको लागि, आकर्षण गर्नका लागि, धर्मप्रति जागृत गराउन। व्यक्तिलाई ए भगवानको सेवा गर, अनुष्ठान गर, निष्काम यज्ञ अनुष्ठान गर भन्यो भने कसैले गर्दैन। याद गर्नुभएको छ यहाँहरूले? तपाईँ हाम्रा घरमा सात्विक पूजा कति दिन लाग्छन् वर्षमा? जीवनमा लाग्दैन, हैन? पिताजी परमपद हुनुभयो भने, माताजी परमपद हुनुभयो भने अहिले परम्परा छ भागवत लगाउनु, हैन? कसै कसै त्यो वार्षिकमा चाहिँ लाउनै पर्छ भन्ने छ कि वार्षिकमा लाउनु पर्छ भन्ने छैन, नियम छैन, शास्त्रमा कहीँ यस्तो विधान छँदै छैन। भागवतद्वारा पितृहरूको मुक्ति हुन्छ भनेको हुनाले पितृ कल्याणको लागि लगाइएको, मरेपछि लाउनुपर्छ भन्ने होइन। भागवत त जीवित हुँदा लाउने ग्रन्थ हो र आत्मकल्याणको साधन हो। पितृ उद्धारको लागि वाल्मीकि रामायणको पनि विधान छ, केवल भागवत मात्रै होइन, वाल्मीकि रामायण बताइएको छ। तर अब लोकमा बसो एउटा मानसिकता भएको छ सबैको, होइन? हुँदा हुँदा होइन पुराण लाउन सकेन, अखण्डता लाउनै पर्छ। अब कस्तो भएको छ भने दुईटा विषय खुब प्रसिद्ध छ, अन्यथा नमान्नु होला सज्जनबिन, यथार्थ कुरो यही हो, चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्, आपत्ति छैन। एउटा लक्षवर्तिका प्रयोजन, होइन, घर साइद गरेपछि र पुराण लाएपछि बाल्नै पर्छ। अनि वार्षिकमा भए एका नभए अखण्ड नभएदेखि सप्ताह लाउनै पर्छ, नलाई चाहिँ हुँदै हुँदैन, मानसिकता लाउनु राम्रो हो, आपत्ति छैन। तर वार्षिक सकेकै भोलिपल्ट थाल्नुपर्छ, वार्षिकमै गर्नुपर्छ भन्ने नियम चाहिँ कहीँ पनि छैन। सारा पितृहरूका उद्धारका लागि, आत्मा कल्याणका लागि भागवतको आयोजन सधैँ गरे हुन्छ, अरू बेला पनि गरे हुन्छ, वर्षै पछि गरे पनि हुन्छ। अनुष्ठानको रूपमा, यज्ञको रूपमा, भगवत मुखोल्लासको रूपमा, सत्यनारायणको पूजा जहिले इच्छा लाग्छ गरे हुन्छ। घरमा रुद्री लाउने इच्छा भयो, जतिखेर मन लाग्छ लगाए हुन्छ भनेको राम्रो मुहूर्त समय यो चाहिँ फेरि याद गर्ने फेरि, हैन, सिंहवास हेरेर लाउनु होला लाउँदाखेरि। तर यो होइन कि ग्रह शान्तिको लागि, कुनै प्रयोजनको लागि, कुनै काम्य कर्मको लागि। तर हामी कस्ता भयौँ, कुनै कार्य सिद्धि गर्नु छ भने व्यापार जस्तो गुरुले लेखिदिनु भयो पात्रोमा, पात्रो हेर्दाखेरि भनेको चिना हेर्दाखेरि एउटा रुद्री गऱ्यो भने घरमा शान्ति हुन्छ। अनि गुरुलाई बोलाएर घरमा रुद्री लगाइयो, त्यसका लागि लाउने होइन अनुष्ठान। घरमा स्वाहा स्वधा कर्म विवर्जितानि, जुन घरमा यज्ञ हुँदैन, स्वाहा भनेको देव कर्म हुँदैन, स्वधा भनेको पितृकर्म हुँदैन, त्यो घर मसान घाट जस्तो हुन्छ। केही न केही गरिराख्नुपर्छ घरको शोभाको लागि भए पनि, कहिले सत्यनारायणको पूजा, कहिले रुद्राभिषेक, कहिले अनुष्ठान, कहिले भगवानको आराधना निष्काम रूपमा गर्नुपर्छ। तर हामी कस्ता भयौँ, केही कार्य सिद्धिको लागि मात्रै यज्ञ गर्ने भएका छौँ। यज्ञ सात्विक गर्नुपर्छ, आत्मकल्याणको लागि गर्नुपर्छ, गरिराख्नुपर्छ, अनुकूल भएर गर्ने होइन। यज्ञको विधान जस्तो।
तर अब गर्दै नगर्ने व्यक्तिलाई के गर्ने, हैन? 5 वर्ष भयो घरमा रुद्री पनि लगाएको छैन, सत्यनारायण पूजा पनि लगाएको छैन, लाउँदैन, थाहा छ जजमानले। त्यसले सत्यनारायण पूजा पनि लाउँदैन, रुद्री पनि लाउँदैन, किन कामै परेको छैन। अनि गुरुले के भन्नुहुन्छ नि, यसो ग्रह शान्ति गर्नुपर्छ, यसो चिना हेरेर पनि यसो हेर्नुहुन्छ, अब यसो मुख हेर्नुहुन्छ। अनि कहिले लगाएको थियो? खोइ गुरु 5-7 वर्ष अगाडि घरमा रुद्री लगाएको थिएँ एकपल्ट, हैन? सकिन्छ महिनामा गर्नु, हैन वर्षमा त एकपल्ट केही न केही देवकर्म गर्नु भन्ने शास्त्रको नियम हुन्छ। पितृकर्म कमसेकम एकपल्ट देवकर्म गर्नै पर्छ। अब 5 वर्ष भयो गरेको छैन, अनि अब त्यसै त गर्दैन। अनि लु अब तपाईँको छोराको पनि ग्रह बिग्रेछ, 7.5 को दशा लागेछ, अब छोरीलाई पनि त्यस्तै लागेको छ, तपाईँलाई पनि लागेको छ, लु एउटा ग्रह शान्ति पनि गरौँ, रुद्री पूजा पनि लगाइदिउँ, सत्यनारायण पूजा पनि लगाइदिउँ, घरमा सुख शान्ति। कमसेकम त्यो बहानाले एकपल्ट त रुद्री लगायो घरमा, सत्यनारायणको पूजा त लाग्यो। तर गर्नुपर्ने नित्य अनवरत। भागवत पनि त्यस्तै हो, सधैँ श्रवण गर्नुपर्ने, आयोजन गर्नुपर्ने, तर अब कहिले गर्दैन, अरू बेला छैन। अनि एउटा मानसिकता बसो कि वार्षिक सकेको भोलिपल्ट त चाहे शुक्र अस्त होस्, चाहे बृहस्पति अस्त होस्, चाहे पुसका दिन होस्, हैन, अथवा विश्वघस्र पक्ष लागेको किन नहोस्, क्षयमास आदि किन नहोस्, भागवत त सुरु गर्नै पर्छ, थालिहाल्नै पर्छ। केही सकेन अखण्ड पनि लाउनु पर्छ। अहिले त अखण्ड पनि विचित्र लाग्न थालेको छ आफैलाई, मैले धेरै ठाउँ चाहिँ भनिदिने गरेको छु। अहिले गुरुहरूले पनि यो अखण्डलाई यत्रो विकृति ल्याइदिनु भयो, होइन? अखण्ड गर्दाखेरि ब्रह्म मुहूर्त भइसकेपछि स्नान गरेरै ब्यासमा बस्नुपर्छ, सन्ध्यावन्दन सकेरै बस्नुपर्छ, यजमानले पनि शुद्ध पवित्र अवस्थामा बस्नुपर्छ। काहीँ काहीँ चलन हुन्छ, ए रातभरि सुतेको छैन, ननुहाए पनि चल्छ, चोखो हुन्छ, होइन, त्यो सुत्नुसँग सम्बन्ध छैन। प्रातःकालभन्दा पहिले ब्रह्म मुहूर्त भइसकेपछि, हुने बेला भइसकेपछि अनिवार्य स्नान गर्नै पर्छ शुद्धिको लागि। ब्यासमा बस्ने पाठ गर्ने गुरुहरूले जुरुक्क उठेर गएर आँखा मिच्दै गएर ब्यासमा बस्नु हुँदैन। चलन छ अहिले, जेसुकै होस् आपत्तिको विषय भएन। धेरै विकृति आएका छन् अहिले अखण्ड पुराण पनि। मैले त्यस कारण कहीँ कहीँ भन्ने गरेको छु, अखण्ड लाउनुभन्दा बरु एकजना भागवत वक्ता राखेर कथा पाठ गर्न राम्रो। अर्को विषय एउटा कुरो भनौँ यहाँहरूलाई, मैले प्राय सधैँ भन्ने गरेको छु, साँच्चै पितृका नाममा लगाउने भागवत चाहिँ तामझाम रहित हुनुपर्छ। वार्षिक पान्त गरिएको सप्ताहमा एउटा कुरो याद गर्न सज्जनबिन, तामझाम हुनु हुँदैन। सकभर कर्ता परिवार बाहेक अरूले आएर मण्डपको पर्स पनि नगरिदियोस् यदि पितृका लागि गरिन्छ भने, भागवत आयोजन गरिन्छ। अब अरूलाई बोलाइन्छ, आएपछि मण्डप आउँछ। पहिले पहिले यहाँलाई थाहा छ छैन, एउटा कुरो सुन्नुहोस् है, पुराना बुढापाकाहरूलाई थाहा होला बुवाहरूलाई, पहाडमा यहाँहरूले सप्ताह लाउँदाखेरि आएका बाहिरका मान्छेले पञ्चको प्राशन गर्थे, मण्डपभित्र छिर्दैन थिए। गणेश गुरुलाई पूजाको सामग्री दिन्थे, अनि ती गणेश गुरुले चढाइदिन्थे। अहिले पनि काठमाडौँमा नेवारी समुदायमा आज पनि मण्डपभित्र प्रवेश गर्न दिँदैनन्, कट्टर हुन्छ नेवारी समुदायमा भागवत हुँदाखेरि। गणेश गुरु हुनुहुन्छ, गणेश गुरुलाई पूजाका सामग्री दिने, गुरुले नै गएर पूजा गरिदिनुहुन्छ, यजमान व्यक्तिले आएर मण्डपमा पर्स गरेर पूजा गर्दैन। पितृका, विशेष गरी पितृका नाममा लगाइएको भागवतमा त भर्सक अर्काले मण्डप प्रवेश नगरिदियोस्, पर्स नगरोस्। किन? घरको कर्ता चोखो नियम बसेको हुन्छ, ब्राह्मण पनि पवित्र भएर बसेको हुन्छ, आचरण बस्नुपर्छ। ब्राह्मण शुद्ध भोजन गरेको हुनुपर्दछ, ब्रह्मचर्यलाई पालन गरेको हुनुपर्दछ, पवित्र आसनमा बसेको हुनुपर्छ, आहार विहार सबै शुद्ध भएको हुनुपर्दछ। ब्राह्मण पनि त्यसरी नै बसेको हुनुपर्छ, यजमान पनि त्यसरी नै बस्नुपर्छ। ब्राह्मणले क्षौर आदि कर्म गरेर बस्नुपर्छ, यजमानले पनि क्षौर आदि कर्म गरेर बस्नुपर्छ। कतिपय ठाउँमा हामीलाई भन्छ, गुरुजी यो बिचमा दारी काट्न मिल्दैन भन्नुहुन्छ। अनुष्ठान हो, अपराध हुन्छ, न यजमानलाई अधिकार छ न ब्राह्मणलाई अधिकार छ।
अब चटकेलाई नमस्कार छ अहिले त व्यासाचार्य पनि चटाचट सफाचट भएपछि जजमान पनि मक्क हैन। एउटा हिन्दीमा कहावत छ, अनार गुरु बहिर चेला दोनों नरक में ठेलम ठेला। गुरु पनि त्यस्तै छन्, चेला पनि त्यस्तै छन्, यज्ञ गरेर पुण्य कमाए भन्छन् अनि दुवै नरगाई भन्दछन्। यज्ञ अनुष्ठान सात्विक हुनुपर्दछ, शास्त्र सम्मत हुनुपर्दछ, पवित्र हुनुपर्दछ। तर काहीँ काहीँ बताइयो किन यसो गरियो, काहीँ काहीँ यस्ता विधान अब गर्दै नगर्दा त लोभ देखाउनु पर्यो नि। त्यसकारण काहीँ काहीँ शास्त्रमा यस्ता विषय पनि बताइदिएका हुन्छन्, काहीँ काहीँ हिंसाका विषय पनि बताएका हुन्छन्, बलिका विषय पनि बताइदिएका हुन्छन्। यस विषयमा एउटा कथा सुनाउँछु ल, यो कारण किन भन्ने, अनि मात्रै कथामा प्रवेश गर्छु। एउटा राजा थियो, धर्मै नमान्ने, नास्तिक, अति पाखण्डी थियो, केही मान्दैन थियो। शासक त यस्तो शोषकी थियो, जसलाई गए पनि आफ्नो बसमा गरिहाल्ने, जितिहाल्ने, युद्ध गर्ने, आक्रमण गर्ने, जितिहाल्ने, आफ्नो हातमा लिइहाल्ने। साना साना राज्यलाई सबै आफ्नो बसमा गरेको थियो। अब त आफूलाई यति शक्तिशाली मानो, अब त ठुलो राष्ट्रमा गएर आक्रमण गर्छु भनेर युद्ध गर्न गएको, परास्त भएर फर्कियो। फेरि पनि युद्ध गर्न गएको, हारेर फर्कियो। हारेर फर्किँदाखेरि काहीँ जङ्गलको बिचमा जाँदाखेरि यज्ञहरू, सन्तहरू यज्ञ गर्दै हुनुहुँदो रहेछ, उसको सीमाभन्दा बाहिर सीमा क्षेत्र सङ्घार यज्ञ गरेर कालक्षेप गर्दै रहेछन्। अब के प्रसङ्ग थियो, कहाँ थियो, सत्सङ्ग चल्दै थियो। बाटोमा हिँड्दाखेरि एउटा शब्द सुनेछ। के सुनेछ त्यो व्यक्तिले भन्दाखेरि, शत्रु मार्नका लागि एउटा यज्ञ गर्नुपर्छ, त्यो यज्ञ गरियो भने त्यो शत्रु मर्दछ। त्यति सुनेछ। सुन्नुहोस्, अगाडि पछाडि के प्रश्न थाहा छैन। गयो, गएपछि रातभरि निन्द्रा लागेन, दुईपल्ट परास्त भइसके, हारिसके। होइन, धर्मात्माहरूले यिनीहरूले यज्ञ गरेर त्यो शत्रु मर्छ भने म पनि एकपल्ट गरेर हेर्नु पर्यो। उसलाई शत्रु मार्नसँग सम्बन्ध थियो। गएर ब्राह्मणलाई, रात सैनिकलाई भने, ती कथा गर्ने ब्राह्मणलाई बाँधेर लिएर आऊ। गए सैनिक, अब त दुष्ट राजा थियो, बाँधेर लिएर आए, झ्यालखाना बन्द गरे र सोधो, तिमीहरूले अस्ति कथा भन्दै थियो नि, सेन नाम गरेको यज्ञ गरियो भने शत्रु मर्छ भनेर, साँच्चै हो? यसो हेरे दुष्ट राजा छ, अब हो भन्ने कि होइन, प्रयोग गरेका छैन कहिले पनि। शास्त्र कुरा, वेद व्यर्थ हुँदैन। महाराज शास्त्रमा लेखेको छ भने त्यसो भएदेखि यज्ञको आयोजन गर, सबै व्यवस्था मिलाउँछु, तर शत्रु मर्नु पर्दछ। यदि शत्रु मरेन भने तिमीहरूलाई मार्छु। बिचरा ब्राह्मणहरू डराए हैन। एउटा धर्म हुन्छ, प्राण रक्षा गर्नु पनि धर्म रहेको। यदि अधर्म गर्दा गर्दै पनि यदि प्राण बच्दछ भने बरु अधर्म गर्नु आप दोष लाग्दैन, यदि प्राणको रक्षा हुन्छ। ब्राह्मणले सम्झे अब अधर्म त हो, तर प्राणको रक्षा हुन्छ भने कमसेकम आखिर यसै पनि राजाले मार्छ, उसै पनि मार्छ, कमसेकम शत्रु मऱ्यो भने कमसेकम हाम्रो प्राण त बच्छ नि भने सम्झेर ब्राह्मणले यज्ञ गर्नुभयो। यज्ञको प्रसाद तिलक लगाएर गयो युद्ध गर्न। गएर फर्केर आउँदा त शत्रु जितेर आएछ। अब भने ए ब्राह्मण हो, अब जब जब युद्ध गर्न जान्छु तिमीहरूले यज्ञ गर्नुपर्छ। यस्तो युद्ध गर्दै गयो, जित्दै गयो। दैव संजोग, ठुलो राष्ट्र पनि भइसकेको थियो, शक्तिशाली भएको थियो। युद्ध व्यक्तिले कति बेर गर्छ, शरीरमा बल हुन्जेल त गर्छ नि, थाकेपछि त गर्दैन। उमेर ढल्किँदै गएको थियो, युद्ध गर्दै गयो। अब शक्ति युद्ध गर्ने सामर्थ्य हरायो, सैनिक पनि सबै नष्ट भइसकेका छन्, अस्त्र सबै समाप्त भइसकेका छन्। ब्राह्मणलाई भन्यो, हे ब्राह्मण हो, यो युद्ध नगरिकन मेरो यश सबैले गान गर्ने कुनै बाटो छैन, सबैले मेरो जय जयकार गरून्, सबैले मलाई मानुन्, कुनै उपाय छैन। ब्राह्मणले भन्नुभयो त्यसको लागि राजसूय यज्ञ गर्नुपर्छ। पहिले तामस यज्ञ बताउनु भएको थियो। आफ्नो यश प्रतिष्ठाको लागि त राजसूय यज्ञ गर्नुपर्छ, यसको विधि यो छ, नियम छ भन्नुभयो राजालाई। त्यसो भएदेखि आफ्नो मान यश सम्मान मिल्छ भने यज्ञ गर्छु भनेर त्यो राजा यज्ञ गर्नु लाग्यो। यज्ञ गर्दै थियो, अब यज्ञ गर्दाखेरि त अब त्यसले व्यक्तिलाई मार्न पनि छोडो, दुःख दिन पनि छोडो। धेरै दिन लामो यज्ञ गरेछन् ब्राह्मणले, एक वर्ष लामो यज्ञ। अब एक वर्षमा राजा यज्ञमा दीक्षित भएर बसेको छ। ब्राह्मणले भने नियमपूर्वक बस्नुपर्छ। अपराधी दुष्ट थियो। अब दुष्ट राजाले एक वर्षमा दुष्ट्याइ देखाएन भने ती प्रजालाई सुख हुन्छ कि हुँदैन? सुख हुने भयो। प्रजाले सम्झ्यो, हो हेर हाम्रा राजा वास्तवमा सात्विक भएछन्, अब धर्मात्मा भएछन्, अब त पहिले जस्ता छैनन् हाम्रा राजा, हाम्रा राजा दयालु भएका छन्। अब प्रजाले हिजो विरोध गर्थे राजाको, अब सम्मान गर्न लागेछ। गुप्तचर पठाएको थियो बिचमा, समाचार लिएर आए, महाराज तपाईँको तैँले राम्रो प्रशंसा हुन लागेछ नगरमा। यज्ञ सम्पन्न भयो। राजाले भने फेरि अर्को यज्ञ सुरु गर, किन प्रशंसा बढेको छ नि त मेरो, यश त फैल्यो नि। यज्ञ सुरु गर्दै गए, यज्ञ गर्दै गर्दै गए, तर मनमा शान्ति त छैन, परम सुख त मिलेको छैन। वृद्धत्व हुँदै गए, अब न यश छ चाहिएको छ, न वैभव चाहिएको छ, न मान चाहिएको छ, न प्रतिष्ठा चाहिएको छ, अब त आत्मशान्ति चाहिएको छ। ती राजाले भने ब्राह्मण, यो आत्मशान्ति हुने कुनै बाटो छैन, साधन छैन। ब्राह्मणले भन्नुभयो, राजन यसको लागि त महापुरुषको सत्सान्निध्यमा जानुपर्दछ, ज्ञानीहरूका सङ्गत गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ, अनि मात्रै आत्माको शान्ति हुन्छ, कल्याण हुन्छ। हो र? राजा गए, आज गए, भोलि गए, पर्सि गए, गर्दै गर्दै धेरै वर्ष व्यतीत भयो। अब त भगवानमा श्रद्धा जागृत हुन लाग्यो। भगवानसँग हुँदै हुँदै अन्तिममा परम भक्त भएर भगवत धामलाई प्राप्त गरे। यो कथा आउँछ पुराणहरूमा। त्यो नास्तिक राजा थियो। त्यो नास्तिक राजालाई परम आस्तिक बनाउनको लागि शास्त्रले सोपान सिँढी देखाइदियो। पहिले तामसी यज्ञको, अनि राजसी यज्ञको, अनि सात्विक यज्ञ। त्यो ईश्वरै नमान्ने व्यक्तिलाई कमसेकम त्यो एउटा यज्ञको बहानाले, तामसी यज्ञको बहानाले कमसेकम यज्ञमा आकृष्ट त भयो, धर्म त गरो, उपासना त गरो। त्यस्तै प्रकारले भगवानको सेवा गर्दैन, सत्कर्म गर्दैन, अनुष्ठान गर्दैन, यज्ञ यागादि गर्दैन, खानामै आसक्त छ भने त्यसलाई भगवानप्रति कसरी ल्याउने भन्दाखेरि, हेर तैँले यसो चाहिँ नगर, यसो गरिस् भने खाने व्यवस्था पनि मिलो, यता पनि मिलो। त्यो लोभ देखाएपछि त हुन्छ हैन। व्यापारीले आफ्नो लोभ देखाएर आफ्नो व्यापारको प्रवर्धन गरे जस्तै धर्मशास्त्रले।